आज हम बात करने वाले हैं नेपाल की मीडिया के बारे में और नेपाल की मीडिया के बारे में ये बात की जा रही है कि नेपाल का मीडिया सबसे ज़्यादा पावरफुल है। तो चलिए हम आज देखते हैं कि नेपाल का मीडिया कितना पावरफुल है और नेपाल को कितना कंट्रोल करता है। क्या सच में नेपाल की आर्मी ही नेपाल की मीडिया को कंट्रोल करती है? चलिए आज देखते हैं कि नेपाल का मीडिया सच में इतना पावरफुल है कि वो बाकी इदारों को कंट्रोल करती है। वीडियो देख के फिर आपके साथ बात करते हैं।
नेपालको सबैभन्दा बढी छापिने र बिक्ने पत्रिका कान्तिपुरको एउटा पत्रिका छाप्ने खर्च मात्रै 20 रुपियाँदेखि 30 रुपियाँको बिचमा पर्छ। त्यसमाथि पत्रकारहरू र कर्मचारीहरूले पाउने तलब, घर भाडा, यातायात खर्च अनि त्यो पत्रिकालाई छापाखानाबाट पाठकसम्म पुर्याउनको लागि लाग्ने ट्रान्सपोर्टेसन खर्च लगायतका अरू पनि धेरै खर्चहरू जोड्ने हो भने एउटा पत्रिकाको मूल्य 35 रुपियाँदेखि 40 रुपियाँसम्म पुग्छ। तर तपाईँ हामीले यो पत्रिका किन्नु पर्यो भने बजारमा कति रुपियाँमा पाइन्छ? 10 रुपियाँ, जम्मा 10 रुपियाँ। अब प्रश्न उठ्छ, त्यसो भए कान्तिपुरले किन घाटा खाएर पत्रिका बेच्दैछ? के छ कारण? समाजसेवा गर्नको लागि त खोलेको होइन होला यो बिजनेस कान्तिपुरले। सन् 1993 अर्थात् आजभन्दा 30 वर्ष अगाडि मात्रै खुलेको यो पत्रिकाले 1998मा रेडियो कान्तिपुर, 2003मा कान्तिपुर टिभी गर्दै अहिले कान्तिपुर मिडिया ग्रुप नामको कसैले हल्लाउनै नसक्ने, छुनै नसक्ने गरेको एउटा साम्राज्य नै खडा गरेको छ मिडियाको दुनियाँमा। उसको आफ्नै न्युज एजेन्सी पनि छ जसले अन्तर्राष्ट्रिय न्युज एजेन्सीहरूसँग मिलेर काम पनि गर्छ, अर्थात् अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ यो मिडिया। अनि जहाँसम्म 35-40 रुपियाँ पर्ने कान्तिपुर पत्रिका किन 10 रुपियाँमा घाटा खाएर बेचेको भन्ने जुन सवाल छ त्यो एकैछिनमा म खोतलाउँला। तर वास्तवमा नाफा घाटा के हुन्छ त्यो त कैलाश सिरोहिया र अरू पनि यस्तै मिडिया कम्पनीका मालिकहरू जो छन् उनीहरूको जीवनस्तर हेर्ने हो भने सजिलै थाहा हुन्छ जोसुकैलाई पनि। अब घाटाकै बिजनेस गर्नको लागि त पत्र पत्रिकाका मालिकहरूले यो बिजनेस खोलेका होइनन् होला, भित्र केही न केही राज त पक्कै पनि छ। के छ त त्यो राज? यो पेसामा बाहिरी देखाउने भन्दा भित्री नदेखिने आय बढी हुन्छ, देखिने भन्दा नदेखिने तागत बढी हुन्छ, देखिने दाँत भन्दा नदेखिने दाँतहरू बढी हुन्छन्। आजको यो भिडियोमा यस्तै यस्तै कुराहरू मिडियाले जे लुकाउने गर्छन् र जुन कुरो खोज्दाखेरि पनि पाइँदैन त्यो कुराको एउटा कालो सत्य चिरफार गर्नेछु आजको भिडियोमा। त्यसैले भिडियो इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेरिदिनु होला। सन् 1993मा कान्तिपुर स्थापना जति बेला भयो त्यो बेलामा कैलाश सिरोहिया र विनोदराज ग्यावली दुईजनाको संयुक्त लगानीमा खुलेको थियो यो पत्रिका। पछि 2008 अर्थात् विक्रम सम्वत 2065 सालतिर ग्यावलीले आफ्नो भाग, आफ्नो सेयर लिएर कान्तिपुरबाट छुटिए अनि त्यसैको कम्पिटिटर अर्को एउटा ठुलो media company Republic Media Private Limited भन्ने एउटा कम्पनी खोले, जसले नेपालीमा नागरिक दैनिक र अङ्ग्रेजीमा रिपब्लिका भन्ने पत्रिका प्रकाशन गर्छ। नेपाली मिडियाहरूले कसरी पैसा कमाउँछन्, तिनीहरूको सम्पत्ति कति छ, तिनका मालिकहरूले र डाइरेक्टरहरूले कति पैसा तलब लिन्छन् अनि पत्रिकाका सम्पादकहरूको तलब कति छ, सरकारलाई यिनीहरूले कति ट्याक्स बुझाउँछन्, यी यावत प्रश्नहरू तपाईँ हामी सबैको दिमागमा आउने गर्छ। तर यो इन्फर्मेसन बाहिर कतै पनि पब्लिकली एभाइलेबल हुँदैन, पब्लिस गरिँदैन, किनभने यिनीहरू सबै प्राइभेट लिमिटेड कम्पनी हुन्। यो इन्फर्मेसन बाहिर पब्लिक गर्नुपर्ने उनीहरूलाई कानुनी बाध्यता पनि छैन। तर लकिली भनौँ अनलकिली भनौँ, अस्ति भर्खर रिपब्लिक मिडिया प्राइभेट लिमिटेड जुन कम्पनी अघिदेखि मैले कुरा गर्दैछु त्यसले आइपिओ अर्थात् पब्लिक अफरिङ त्यसको 45% सेयर पब्लिकमा जारी गर्ने भनेर एउटा सूचना निकाल्यो। यो नेपालको पत्रपत्रिका मिडियाको दुनियाँमा पहिलो आइपिओ थियो। तर जुनसुकै पनि कम्पनीले जब आइपिओ गर्छु भन्छ उसले आफ्नो हिसाब किताब पब्लिक गर्नुपर्छ, सबैलाई देखाउनुपर्छ। यही कारणले कम्तीमा मिडियाभित्र के हुँदो रहेछ, उनीहरूको सम्पत्ति आय व्ययको विवरण कति छ भन्ने कुरा यसैको कारणले हामी सबैले हेर्न पायौँ, त्यो बाहिर आएको छ। उक्त कम्पनीको अडिट रिपोर्ट अनुसार कम्पनीको कुल सम्पत्ति विक्रमसम्म 2076-77मा 77 करोडको हाराहारीमा भएको देखिन्छ अनि त्यसको एक वर्ष पछाडि 77-78मा पुग्दाखेरि 1 अरबभन्दा बढी भइसकेको देखिन्छ एक वर्षभित्रमा। यो बिचमा केही सम्पत्ति बेचेको पनि देखिन्छ। तर त्यही अवधिभित्रमा यो कम्पनीको ब्यालेन्स सिट हेर्ने हो भने 76-77मा 41 करोड घाटा भएको र 77-78मा 46 करोड घाटा भएको पनि देखिन्छ। एक वर्षमै 40देखि 50 करोड रुपियाँ घाटा खाएर चलिरहेको रहेछ यो कम्पनी। तर वर्षैपछि 40-50 करोड रुपियाँ घाटा खाएको जुन कम्पनी छ यसको एक्जिक्युटिभ डाइरेक्टरहरूको लिस्ट हेऱ्यो भने परिवारभित्रकै मानिसहरू छन्। उनीहरूमध्ये अध्यक्ष विनोद ग्यावलीले 90 लाख, डाइरेक्टर शोभा ग्यावलीले 33 लाख, सिइओ समृद्धि ग्यावलीले 24 लाख, प्रधान सम्पादक गुणराज लुइटेलले 21 लाख, मार्केटिङ चिफ अनिल बाँसकोटाले झन्डै 11 लाख तलब थाप्ने गरेको यही रिपोर्टबाट देखिन्छ। त्यसमाथि साहुहरूले चढ्ने दुईवटा गाडी, अरू पनि गाडी होलान्, तर दुईवटा गाडी, एउटा 1 करोड 35 लाख पर्ने र अर्को 2 करोड 69 लाख गरी जम्मा 4 करोडभन्दा बढीका त दुईटा गाडी नै रहेछन्, माथिल्लो लेभलका एक्जिक्युटिभहरूले चढ्ने गाडी, जो बजारमा पाइने महँगो मध्येका एक गाडी हो। शुभारम्भ होल्डिङ्स एन्ड डेभलपर्स प्राली नाम गरेको एउटा कम्पनीलाई भाडा तिर्ने गरी रिपब्लिक मिडियाले जुन अफिस छ उसको त्यो भाडामा लिएको रहेछ। अर्थात् 1 अरब भन्दा बढीको सम्पत्ति भएको जुन कम्पनी छ, वर्षौंदेखि चलेको कम्पनी, त्यसको आफ्नै बिल्डिङ रहेनछ, भाडामा बस्दो रहेछ। अब भाडामा बसेको छ, त्यो घर कसको रहेछ भनेर हेर्दाखेरि त्यो कम्पनी उनै साहु विनोद ग्यावलीको घर, साहुको नाममा, अनि भाडा तिर्दो रहेछ कम्पनीले। अर्कोतिर अर्को एउटा कम्पनी रिपब्लिक न्युज नेपाल प्राली नामको एउटा कम्पनीबाट यो रिपब्लिक मिडियाले पत्र पत्रिका प्रिन्ट गर्ने पेपर किन्दो रहेछ। अनि त्यो कम्पनी पनि कसको? उनै विनोद ग्यावलीको। सारांशमा रिपब्लिक मिडिया कम्पनी जसको सम्पत्ति 1 अरब भन्दा बढीको हाराहारीमा छ, नेपालकै टप मध्येमा एउटा मिडिया कम्पनीमा गनिन्छ। तर त्यो कम्पनी वर्षै पछि 40-50 करोडको घाटामा रहेको देखिन्छ। तर कम्पनीका मालिक भने सम्पत्ति जोडेका जोडे गरेको देखिन्छ। अनि तिनै सम्पत्ति त्यही मिडियालाई भाडामा लगाउने, भाडा आफूले उठाउने र चाहिने सामान पनि आफ्नै कम्पनीले आपूर्ति गर्ने, पैसा लिने सब्सिडियरी कम्पनी जस्तो गजबको बिजनेस रहेछ यहाँभित्र। अनि सरकारलाई तिर्ने ट्याक्स नि भन्ने प्रश्न आउला। अब त्यो चाहिँ यहाँनिर लेखेको छैन, तर कम्पनी नै घाटामा गएको देखाइसकेपछि घाटा भएको बिजनेसलाई सरकारले ट्याक्स लिँदैन, ट्याक्स पनि तिर्नु परेन। अब यति सबै हेरिसकेपछि बिचरा न्युज मिडियाहरू त बाँच्न गाह्रो पो रहेछ। 35-40 रुपियाँ आफ्नै परल मूल्य पर्ने पत्रिका पनि जम्मा 10 रुपियाँमा बेच्नु पर्ने रहेछ घाटा खाएर। अनि बिजनेस आफै पनि वर्षै पछि करोडौँ घाटामा जाने रहेछ बिचरा। यस्तो घाटा सहेर पनि हामीलाई सत्य तथ्य समाचारहरू पस्की पो रहेका रहेछन्। धन्य बिचरा, कति महान यिनीहरू, देश विकासमा यिनीहरूको योगदान अतुलनीय रहेछ भनेर तपाईँ भित्र सोच्दै हुनुहुन्छ भने एकैछिन पख्नु हतार नगर्नुहोस्, कुरा भित्र बेग्लै छ। यदि यस्तो हुन्थ्यो नेपालमा भने रेडियो, टिभी, समाचार पत्रहरू च्याउसरी उम्रिने थिएनन्। अब यो कुराको गुदीसम्म पुग्नको लागि र यो कुरा बुझ्नको लागि न्युज मिडियाका आम्दानीका स्रोतहरू के के हुन्, इन्कम सोर्सहरू के के हुन्, त्यो बुझ्नुपर्ने हुन्छ। अब त्यतातिर जाउँ। यिनीहरूको टोटल जति आम्दानी छ त्यो आम्दानीलाई जम्मा दुई भागमा बाँड्न सकिन्छ। एउटा डाइरेक्ट इन्कम जो बाहिरबाट पनि देखिन्छ, हेर्न सकिन्छ, कहाँबाट आयो कहाँ गयो देख्न सकिन्छ। अर्को इन्डाइरेक्ट इन्कम, अर्थात् बाहिरबाट देखिँदैन, कहाँबाट आयो कहाँ गयो भन्ने कुरा कहीँ पनि लेखाजोखा हुँदैन। यसरी दुई प्रकारका इन्कम हुन्छन् प्रत्येक मिडिया कम्पनीहरूका। पहिलो प्रकारको बाहिरबाट देखिने आयमा छ सबभन्दा पहिला पत्रिका बेचेर आउने पैसा अथवा सब्सक्रिप्सन फी बापत आउने पैसा। तर यो पैसा एकदमै नगण्य हुन्छ। अघि नै मैले भनिसकेँ, आफ्नो लगानीको 25% पैसा पनि यसले उठाउन सक्दैन। अब उनीहरूको दोस्रो आम्दानीको स्रोत अहिलेसम्म देखिने आय मध्येमा सबभन्दा राम्रो स्रोत भनेको विज्ञापन हो। साधारणतया यिनीहरूको आम्दानीको ठुलो हिस्सा विज्ञापनबाटै आउँछ। पत्रिकामा जति विज्ञापन आयो त्यति धेरै, टिभीमा जति धेरै विज्ञापन देखायो त्यति धेरै पैसा, रेडियोमा जति धेरै विज्ञापन बज्यो त्यति धेरै पैसा आउँछ। यो पनि देखिने आयमा पर्छ अथवा कहाँबाट आयो र कति पैसा आयो भन्ने कुरा देखिन्छ। तर यसको अलिकति भित्री पाटो हेर्ने हो भने विज्ञापन दिन्छ कसले? ठुला ठुला व्यापारिक घराना र बिजनेस हाउसहरूले। यसरी विज्ञापन पाउनको लागि ठुला ठुला बिजनेस घरानाहरू जो छन् उनीहरूसँग राम्रो सम्बन्ध बनाइराख्नुपर्ने हुन्छ, उनीहरूलाई खुसी पार्नुपर्ने हुन्छ, उनीहरूले गरेका नराम्रा काम र भ्रष्टाचारहरूको समाचार लुकाइदिनु पर्ने हुन्छ। अब उनीहरूको विरुद्धमा केही नराम्रो कुरा लेख्यो भने भोलिदेखि नै विज्ञापन आउन बन्द हुन्छ, कमाईको स्रोत बन्द हुन्छ। यसरी व्यापारिक घरानाको स्वार्थ सिद्धि गर्ने बाटोमा यस्ता मिडिया हाउसहरू हिँड्नै पर्ने बाध्यता छ उनीहरूको। त्यसैले चाहेर होस् कि नचाहेर होस् उनीहरूको विरुद्धमा अथवा व्यापारिक घरानाको विरुद्धमा मिडिया हाउसहरूले समाचार बनाउने हिम्मत नै गर्न सक्दैनन्। अब विज्ञापनको मात्रै होइन, यसको अर्को एङ्गल पनि हेर्ने हो भने प्रत्येक साना ठुला मिडिया कम्पनीहरू जति छन् तिनीहरूको पछाडि कोही न कोही लगानीकर्ता चाहिन्छ। पैसा त कसैले लगानी गर्नु पर्यो, त्यो लगानीकर्ता को छ भनेर खोतल्दै जाने हो भने फेरि पनि आउँछ यिनै व्यापारिक घरानाका मान्छेहरू। अब विज्ञापन दिने पनि तिनै व्यापारीहरू, लगानी गरिदिने पनि तिनै व्यापारीहरू, ब्याङ्कका मालिक छन् तिनै व्यापारीहरू, भोलि लोन पनि चाहियो। अब कुनै पनि हिसाबले ती व्यापारीहरूको विरुद्धमा लेखिदियो भने भोलिदेखि विज्ञापन मात्रै नआउने होइन, लगानी नै बन्द हुन्छ, लोन नै आउन बन्द हुन्छ, पत्रिका अथवा मिडिया कम्पनी टाट पल्टिन्छ। यही कारण हो कि नेपालका प्राय प्राय मिडियाहरू तपाईँले हेर्नुभयो भने, समाचार हेर्नुभयो भने व्यापारीको हितमा बढी र जनताको अनि समाजको हितमा कम ढल्किएको समाचारहरू आउँछन्। समाचार नै त्यसै गरी बनाइन्छ। अनि नदेखिने आयहरूमा सबभन्दा ठुलो आय स्रोतमा राजनीतिक संरक्षण गरे बापत आउने पैसा हुन्छ, जुन कहाँबाट आयो कति आयो कहीँ पनि देखिँदैन। एकातिर अहिले प्रत्येक राजनीतिक दलहरू जो छन् उनीहरूको आफ्नै छापा पत्रिका, रेडियो, टेलिभिजन सबै छन्। त्यसैले राजनीतिक पार्टीका एजेन्डा र प्रोपागान्डाहरू ती टिभी, पत्रिका अथवा रेडियोहरूमा बारम्बार सुन्न र हेर्न पाइन्छ। त्यसमाथि प्रत्येक राजनीतिक दलका आफ्नै आफ्नै पत्रकारहरूका एउटा छाता सङ्गठनहरू छन्, जस्तो कि काङ्ग्रेसको प्रेस युनियन भन्ने एउटा सङ्गठन छ, एमालेको प्रेस चौतारी भन्ने अर्को सङ्गठन छ, माओवादीको प्रेस सेन्टर भन्ने अर्को सङ्गठन छ, अरू पनि दलका केही यस्ता सङ्गठनहरू छन्। प्रत्येक मिडिया हाउस जो छन् उनीहरूभित्र काम गर्ने जो कर्मचारीहरू छन् यिनै सङ्गठनमा आबद्ध भएका कर्मचारीहरू जान्छन्। अब जुन सङ्गठनमा आबद्ध छन्, जे स्वार्थको लागि त्यहाँ गएका छन्, अब त्यो आफ्नो पार्टीको एजेन्डा त्यहाँभित्र घुसाउनै पर्यो, आफूले समर्थन गरेको दलको गुणगान गाउनु पर्यो, आफूले समर्थन गरेका दलको नेताहरूले गरेको भ्रष्टाचार लुकाउनु पर्यो, अर्थात् भ्रष्टाचारका काण्डहरू दबाउनु पर्यो। त्यसो गरे बापत पार्टीले नै उनीहरूलाई पैसा दिन्छ जो हाकिमसम्म पुग्छ। यही कारण हो कि प्राय पत्र पत्रिका, टिभी, रेडियो कुनै पनि पार्टीका मुखपत्र जस्तो देखिन्छन्। घटना एउटै हुन्छ, एउटा मिडियामा एक किसिमले बताउँछ, अर्को मिडिया हेर्ने हो भने ठ्याक्क त्यसको उल्टो तरिकाले बताउँछ। सोझा जनताहरू कसलाई पत्याउने, कन्फ्युजन। साधारणतया मिडियाको काम हुन्छ सत्य तथ्य समाचार लेख्ने, भन्ने, देखाउने, जनतालाई सुसूचित गर्ने। तर कुनै कुनै समाचार र काण्ड बारे नलेखे बापत या मुख नखोले बापत अथवा समाचारको एङ्गल बदले बापत या समाचारको रङ बदले बापत पैसा आउँछ मिडियालाई अथवा पत्रकारहरूलाई, जो कतै रेकर्ड हुँदैन। रेकर्ड भएका समाचारहरू छन् भने पनि यही पैसाको कारणले मेटाइन्छ। जो पैसामा बिक्री हुँदैन या त उसको बारेमा नराम्रै नराम्रो समाचार लेखेर मुद्दा हालेर खेदो खनेर या त बौला बनाउने या त बोल्नै नसक्ने बनाइन्छ। जब कुनै कुरा लेख्नभन्दा नलेख्न बढी पैसा आउँछ, बोल्नभन्दा चुप लाग्नमा बढी पैसा आउँछ भने लेख्ने कसले, बोल्ने कसले? अब उदाहरणको रूपमा जब 2074 सालमा हिमालयन रिइन्सुरेन्स भन्ने एउटा कम्पनीलाई सरकारले लाइसेन्स वितरण गर्दै थियो, त्यो बेलामा व्यापक घोटाला भएको भनेर व्यापक विरोध हुन थाल्यो, आवाज उठ्न थाल्यो। यो कम्पनीको 100 रुपियाँ अङ्कित सेयरको 165 रुपियाँसम्ममा बेचियो। त्यसो गर्नुको पछाडि त्यसरी बढी उठाइएको जुन पैसा छ त्यो रकमले त्यस बेलाका अर्थमन्त्री, मन्त्रालयका कर्मचारीहरू, बीमा समितिका कर्मचारीहरू, अरूकै राजनीतिज्ञहरू, उनीहरूलाई त बाँडियो बाँडियो, मिडियाहरूको मुखमा बुझो लगाउनको लागि पनि त्यो पैसा प्रयोग भएको भनेर यो पत्रिकाले दाबी नै गरेर लेखेको छ। त्यो बेलामा उक्त कम्पनीको सेयर नै घुसबाबत पाएको पनि चर्चा चल्यो। अनि त्यसका मुख्य नायिके कान्तिपुर पब्लिकेसनका कैलाश सिरोहिया भएको र उनले आफन्तको नाममा 10 करोड रुपियाँ बराबरको सेयर लिएको भनेर प्रमाणसहित लेखेको छ यो पत्रिकाले, जुन कुरो म यहाँ स्क्रिनमा देखाउँदै पनि छु, हेर्नु होला। यसको बारेमा त्यो बेला नागरिक दैनिक उसले बार्गेनिङ चिप जस्तो लाग्ने गरी सानो समाचार पनि बनाए जसो गर्यो, तर उसको भागमा पछि के परेको नि, पछि त्यो समाचार त्यत्तिकै हरायो। सबै चुपचाप, बिस्तारै यस्तो लाग्थ्यो कि केही भएकै छैन। यत्रो घोटालाको समाचार अहिले खोजी मर्दाखेरि कुनै पनि पत्रिकामा यसको रेकर्ड भेटिँदैन। त्यो बेलामा जसले लेखेका थिए उनीहरूले पनि समाचार हटाइसकेका छन्, मेटाइसकेका छन्। यस्तो पो हुन्छ त मिडियाको पावर, ख्याल ख्याल हो र। यहाँ अर्को पनि एउटा घटना छ जो छुटाउनु हुँदैन। कैलाश सिरोहियाका छोराले चलाएको गाडी बिहानै एका बिहानै 5 बजे कच्या कुचुक हुने गरी एक्सिडेन्ट हुन्छ राजधानीको मुटुमा एका बिहानै। 4 जना त्यसमा चढेका मान्छेहरू घाइते भएका र केही मान्छे मरेको पनि भनिन्छ। घटनास्थलमा भएको सीसीटीभी फुटेज पनि प्रहरीले त्यो बेलामा इन्भेस्टिगेसनको लागि चाहिन्छ भनेर लिएर गएको भनिन्छ। यत्रो ठुलो घटना हुन्छ राजधानीको मुटुमा, तर यसको बारेमा कसैले पनि एउटा पनि समाचार प्रसारण प्रकाशन केही पनि हुँदैन। अब फेरि पनि यहाँनिर उही नागरिक दैनिक जो थियो उसले एउटा समाचार लेख्ने कोसिस गर्छ, समाचार छाप्छ पनि, तर पछि फेरि केमा कुरो मिल्छ थाहा छैन, उसले पनि त्यो समाचार लेख्न बन्द गरिदिन्छ। राजाको शासनकाल हुँदाखेरि पनि युवराजहरूले चढेको गाडीले मान्छे हानेर मारेको समाचार बन्थ्यो त्यो बेलामा, बरु लेखिन्थ्यो। तर हेर्दा हेर्दै यत्रो ठुलो घटना न त कतै लेखिन्छ, न त कुनै टिभी च्यानलले देखाउँछ, न कुनै पत्रिकाले छाप्छ, न रेडियोले फुक्छ, कतै कारवाही भएको समाचार पनि आउँदैन। त्यो सीसीटीभी फुटेज के भयो कसैलाई थाहा छैन, त्यो कुचिएको मोटर कता गयो त्यो पनि थाहा छैन, मरेको भनेको मान्छे को हो कहाँ गयो त्यो पनि थाहा छैन, घाइते भएकाहरूको हालत के भयो को को थिए त्यो पनि थाहा छैन। कैलाश सिरोहियाका छोरा जो उनले आफैले गाडी चलाएको भनिँदैछ, टिल्लो हुने गरी रक्सी खाएर ड्राइभ गरेकोले त्यस्तो भएको भन्ने सुनिन्छ, तर उनको जाँच भयो कि भएन कहीँ पनि देखिँदैन, प्रमाण कहीँ पनि छैन, कारवाही भयो कि भएन पनि थाहा छैन, केही रेकर्डै भेटिँदैन अहिले कतै पनि। पैसा र शक्तिको पावर देखिहाल्नुभयो, त्यो पनि मिडियाको पावर त्यो पनि देखिहाल्नुभयो। सरकारभन्दा पनि बलियो देखिन्छ मिडिया, सरकार नै फनफनी घुम्छ यिनको वरिपरि। यसो हेर्दाखेरि लाग्छ कि मिडिया कम्पनीहरू होइनन्, माफिया हुन् यिनीहरू, सबै थुरथुर काम्छन्, डराउँछन्, कसैले बोल्ने हिम्मतै गर्दैनन् उनीहरूको विरुद्धमा। यहाँ दुईटा प्रतिनिधि घटना मात्रै बताएँ मैले, तर यस्ता घटना खोज्ने हो भने अरू पनि धेरै पाइन्छन्। यसको कारण रिपब्लिक मिडिया र विनोद राज ग्यावालीको भन्दा उल्टो छ कान्तिपुरतिर। जति बेला विनोद राज ग्यावाली कान्तिपुरबाट छुट्टिएर गएका थिए त्यो बेला गरिएको अडिट रिपोर्ट अनुसार कान्तिपुरले त्यो बेला नै वार्षिक 42 देखि 46 करोड नाफा गर्थ्यो। त्यो बेला विनोद राज ग्यावालीले नै 75 करोड रुपियाँ लिएर कान्तिपुर छोडेका हुन् त्यही बेलामा। त्यसमाथि तिनकुनेको कान्तिपुर कम्प्लेक्सको 145 आना जग्गा छ कान्तिपुरसँग, पेप्सी प्रेस राख्न भनेर 13 रोपनी जग्गा किनेको छ। रेडियो र टिभीको रिपिटर टावर राख्न भनेर भैरवा, नेपालगञ्ज, पोखरा र भेडेटारमा जग्गा सहितको घर र अफिस छ। सबै जोड्दा त सम्पत्ति मात्रै अरबौंको पुग्छ कान्तिपुरसँग। त्यसमाथि धनाढ्य एनआरएन व्यापारीहरू जीवा लामिछाने र उपेन्द्र महतोको पनि लगानी भएको भनिन्छ। राजनीतिक पहुँच र पावर त झन् कति कति। त्यसैले पनि कान्तिपुरलाई कसैले पनि हल्लाउन नसक्ने भएको हो। अब यो सब बुझेका र मिडियाबाटै आएका रवि लामिछाने त्यति बेला जति बेला भर्खर पार्टी खोल्दै थिए, उनले पत्रकार सम्मेलन गरेर 12 भाइ भनेर नाम लिन्छन् र केही पर्दाफास गर्छन्। त्यो बेलामा उनले जुन जुन आरोप लगाए त्यो बेलामा धेरैले उनलाई क्रिटिसाइज गरे, तर जसले यी सबै कुराहरू बुझेका छन् उनको आरोप के हो भन्ने कुरो उनीहरूले बुझ्छन्। त्यही भित्रै बसेर यो सबै क्रियाकलापको आन्द्राभुँडी बुझेका थिए उनले, त्यसैले पनि यहाँभित्र धेरै कुरा ओकलेका छन् उनले। तर त्यसपछि के भयो? त्यसपछि पनि यी 12 भाइ अथवा यी पत्र पत्रिका त्यसै गरी चलेका छन्, मिडिया त्यसै गरी चलेको छ, कसैले उनीहरूलाई चलाउने हल्लाउने हिम्मत गर्न सकेको छैन। जसले यिनीहरूलाई छोयो त्यो जल्यो, छुने कसले? अब बालेनको केसमा पनि ठ्याक्कै यही देखिन्छ। भनिन्छ उनीमाथि 200वटा त मुद्दा मात्रै छन् अरे, दिनको एउटाको दरले बयान दिने हो भने पनि उनको कार्यकाल सिद्धिन्छ बरु, तर मुद्दाहरूको चाङ सिद्धिँदैन। त्यति धेरै मुद्दा परेको छ बालेनमाथि। अनि पत्र पत्रिकाहरू छिसिक्क भयो कि समाचार सत्य के थियो भन्ने कुरातिर नलागिकन बालेनको विरुद्धमा लेख्न सुरु गरिहाल्छन्। त्यसैले मैले अस्ति यो राखेको पोस्टमा पनि भनेको थिएँ कि बालेनको बोल्ने तरिका गलत भयो, त्यसरी आवेशमा आउनु हुन्थेन, केही गलत शब्दहरू प्रयोग गरिएको छ, तर उनको फ्रस्ट्रेसन जे छ त्यो फ्रस्ट्रेसन एकदमै सही छ। दैनिक जीवनमा मान्छेहरूले भोगेकै फ्रस्ट्रेसन हो त्यो। अरूतिर पनि यस्ता केसहरू खोज्दै जाने भने एकदमै धेरै केसहरू पाइन्छ। मिडियाले सत्य तथ्य जनताको सामु ल्याउनु पर्ने हो, तर मालिकको आज्ञा सिरोपर गरेर समाचार नै बङ्ग्याइन्छ। उनीहरूको साम्राज्य छ नेपालमा। साम्राज्य भन्ने शब्द यसकारण प्रयोग गर्दैछु कि एउटै समाचार एउटै ग्रुपका सबै रेडियो, टिभी, पत्रिका जे जे उपलब्ध छन् सबैबाट बारम्बार फुकेको फुकै गरिसकेपछि नबुझ्ने मान्छेहरूले त यो पनि सत्य हो कि क्या हो भनेर बुझ्न बाध्य हुन्छन्। त्यसैले अब बिस्तारै बिस्तारै बुझ्ने जनताहरू जो जो छन्, पढे लेखेका बुझ्ने जनताहरू, उनीहरू यी ठुला ठुला मिडियाहरूको कुरा पत्याउन छोडेका छन्। बरु त्यो ठाउँ युट्युब र सोसल मिडियाले लिन थालेको छ। हो, युट्युब र सोसल मिडियामा पनि धेरै नराम्रा कुराहरू छन्, तर राम्रा कुराहरू पनि छन् त्यहाँभित्र, राम्रा च्यानलहरू पनि छन् त्यहाँनिर। सानै होस् तर पत्र पत्रिका र मिडिया जसले गलत समाचार अहिले सम्प्रेषण गर्दैछ उनीहरूको विरुद्धको यो एउटा आन्दोलन हो युट्युब र सोसल मिडिया मार्फत। म यही आन्दोलन मार्फत तपाईँहरूलाई सही सूचना दिने काममा लागेको छु। तपाईँहरूको साथ र सहयोगको लागि मुरी मुरी धन्यवाद। सहयोग जारी राख्नुहोला अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। यदि नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। That means a lot to me. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा दिनुहोस्।
तो वीडियो आप लोगों ने देख ली होगी। देखिए, सबसे पहले मैं बात करता हूँ आर्मी की। तो देखिए, आर्मी कंट्रोल करती है मीडिया को, चाहे वो पाकिस्तान की आर्मी हो, चाहे वो इंडिया की आर्मी हो, चाहे वो नेपाल की आर्मी हो, मुल्क की आर्मी कंट्रोल करती है मीडिया को। ये बात आपको लाजमी याद रखनी चाहिए। और आर्मी जो चाहेगी वो आपकी मीडिया को ऊपर दिखाया जाएगा और मीडिया जो दिखाएगी वो आपको देखना पड़ता है भाई, ये बात है। बट सोशल मीडिया इस टाइम पे एक ऐसा उभरता हुआ मीडिया है जिसको कोई कंट्रोल नहीं कर सकता। हत्ता कि ये कि पाकिस्तान जैसे हालात ना हो, पाकिस्तान के अंदर इमरान खान का कोई जलसा होता है, वर्चुअल जलसा होता है या कोई भी पॉलिटिकल जलसा होता है, इंटरनेट को डाउन कर दिया जाता है, सोशल मीडिया को डाउन कर दिया जाता है सिर्फ एक पॉलिटिकल लीडर की तरफ से। और वो कौन करता है? मुल्क के अंदर एक ही इदारा है, वो चाहती है कि भाई इसका डाउन कर दिया जाए। अब वो एक इदारा मैंने आपको बताया कि भाई आर्मी ही होती है जो सपोर्ट नहीं करती इन सारी चीजों को, अगर कोई पॉलिटिकल पार्टी मुल्क के अंदर इख्तिदार के अंदर ज्यादा जा रही है। रिसेंटली टाइम में आप लोगों ने देखा होगा कि कितने ही ज्यादा इंडियन मीडिया ने नेपाल के बारे में बातें की। नेपाल ने रिटेलिएट नहीं किया कि हम आपकी बात को एक्सेप्ट करते या कबूल करते। नेपाल के अंदर जब हालात खराब हुए थे, किंग के लिए लोग सड़कों पे निकले, तो इंडियन मीडिया ने यह बात की कि भाई नेपाल के अंदर जो हालात खराब हो रहे हैं, मतलब वो चाइना के खिलाफ खराब हो रहे हैं, मतलब लोग चाइना के खिलाफ जो है वो सड़कों पे निकल के आ चुके हैं। बट ऐसा नहीं था, मुल्क के अंदर हालात कुछ और थे, जिसकी वजह से नेपाल की मीडिया ने इस खबर को शाया किया। देखिए, सबसे पहली बात मैं तो ये करूं कि भाई मीडिया को कंट्रोल करते हैं ये ऐसे इदारे जो चाहते हैं कि भाई मुल्क के अंदर हमने ये चीज को हाईलाइट करना है, इस चीज को हाईलाइट नहीं करना। दूसरी चीज हम अगर देखते हैं तो पॉलिटिशियन भी कहीं ना कहीं इन इदारों को, इन मीडिया को थोड़ा बहुत कंट्रोल करता है। वो पॉलिटिशियन जो इख्तिदार के अंदर होती है, वो पॉलिटिशियन जो कैबिनेट के अंदर होती है, मतलब जो पार्टी जीत चुकी है, तो उसके अंदर कोई ना कोई एक वज़ीर होता है जो चाहता है कि भाई मेरे खिलाफ या हमारे पार्टी के खिलाफ कोई अनाप शनाप ना बोले, तो वो मीडिया को पहले से ही समझा देता है कि भाई आपने ये खबर शाया करनी है, नहीं करनी, और अगर शाया हो भी जाती है तो उस खबर को वापसी कर दिया जाता है। अगर कोई आर्टिकल लिख देता है तो आर्टिकल रिमूव कर दिए जाते हैं। तो ऐसी बातें चलती है। पाकिस्तान के अंदर तो बड़े बुरे हालात हैं इस चीज़ को देखते हुए। उन पाकिस्तान के अंदर तो ऐसा होता है कि भाई एक पॉलिटिकल पार्टी इमरान खान की है, उसकी कोई भी खबर आती है भाई मीडिया के ऊपर जो है उसका नाम ही नहीं, मतलब डर देके ना उस एक पार्टी के बंदे से इतना डर है कि भाई उससे जो है वो उसका नाम ही नहीं लिया जा रहा है। जबकि बड़े बड़े दहशतगर्द या बड़े बड़े जो डॉन होते हैं उनके नाम जो है ना उस मीडिया के ऊपर बंद ले ले रहा है, लिया जाता है। आपके दुश्मन मुल्क का भी नाम लिया जा रहा है, बट आपके मुल्क के पॉलिटिकल लीडर का नाम लेने में सबको डर लगा हुआ है कि भाई अगर हमने नाम ले लिया तो हमारी मीडिया चैनल का जो है वो लाइसेंस ही कैंसिल हो जाएगा। तो ये इतना डर लगा हुआ है। तो भाई कहीं ना कहीं आर्मी रूल करती है भाई मीडिया को और पावरफुल होती है मीडिया, ये बात है।